अन्तत योगेन्द्र भाटले लगाएको आरोपबारे बोलिन् श्रीमती रश्मि पनेरू। रश्मि पनेरू भन्छिन्, श्रीमानले लगाएका सबै आरोपहरू झुटा हुन्।
म यहाँ अमेरिकामा केटासँग लिभिङ टुगेदरमा बसिरहेको छु, त्यो पाकिस्तानी केटासँग यहाँ हामी दुईजना सँगै अपार्टमेन्टमा बसिरहेछौँ भन्ने कुरा छ, जो कुरा सत्य होइन। यदि जसले भन्दैछ भनिरहेको छ, जो मान्छेले हामी यहाँ सँगै बसिरहेछौँ भनेर, त्यो मान्छेलाई प्रुफ माग्नुहोस्। यदि त्यो मान्छेसँग प्रुफ छैन भनेपछि म दिन्छु हजुरहरूलाई प्रुफ।
दर्शकबिन, केही दिन अगाडि योगेन्द्र भाट नाम गरेका एक युवकले आफ्नी श्रीमतीले अमेरिका गएर धोका दिएको आरोप लगाउँदै सामाजिक सञ्जाल टिकटकमा एक पोस्ट गरेका थिए। योगेन्द्र भाटका अनुसार श्रीमतीलाई कक्षा 12 पढ्दादेखि अमेरिका जाँदासम्म लागेको सम्पूर्ण खर्चहरू बेहोरेका थिए। तर अमेरिका गएको केही महिनापछि श्रीमती सम्पर्कविहीन हुँदै पाकिस्तानी युवासँग प्रेम सम्बन्धमा रहँदै लिभिङ टुगेदरमा बसेको आरोप लगाएका थिए। तर श्रीमानले लगाएका सबै आरोपहरू गलत भएको भन्दै श्रीमती रश्मि पनेरूले एक भिडियो बनाएकी छन्। श्रीमती रश्मिले योगेन्द्रले आफ्नो मानहानि गर्ने उद्देश्यका साथ कपोकल्पित आरोप लगाएको बताएकी छन्। साथै उनले भनेकी छन्, म कसैसँग लिभिङ टुगेदरमा बसेको छैन, आफ्नै साथीहरूसँग फ्ल्याट सेयर गरेर बसिरहेको छु। आखिर श्रीमानले श्रीमतीप्रति कस्तो आरोप लगाउँदै टिकटकमा पोस्ट गरेका थिए, एकैछिन यो सुन्नुहोस् श्रीमानले लगाएका सम्पूर्ण आरोपहरूको विवरण। त्यसपछि तपाईँको धारणा कमेन्ट बक्समा लेख्न नभुल्नुहोला।
एउटा विश्वासघातले कसरी पूरा परिवार तहस नहस बनायो। मेरो नाम योगेन्द्र भाट हो। म नेपाल देशको नागरिक हुँ र रश्मि पनेरू मेरी पत्नी हुन्। आज म आफ्नो जीवन, परिवार र भविष्य गुमाएको एक साधारण नेपाली नागरिकको रूपमा बोल्दैछु। रश्मि पनेरू र म बीच 4 वर्ष लामो सम्बन्ध थियो। त्यो सम्बन्ध विश्वास, प्रेम र भविष्यका सपनामाथि आधारित थियो। हामीले सँगै सुखी जीवनको कल्पना गरेका थियौँ। मेरो परिवारले उनलाई आफ्नै छोरी सरह स्वीकार गरेको थियो। हाम्रो संस्कृतिमा एउटा विवाह टुट्नु भनेको दुई मानिस मात्र होइन, आमा बुबा, परिवार र पुस्ता टुट्नु हो। 2025 जनवरी 10मा पति पत्नीको आपसी सहमतिमा रश्मि पनेरू उच्च शिक्षा अध्ययनको लागि अमेरिकाको मिड वेस्टर्न स्टेट युनिभर्सिटी गइन्। उनको शिक्षाका लागि लाग्ने सम्पूर्ण खर्च, ट्युसन फिस, स्वास्थ्य बिमा, बसोबास र दैनिक जीवनका खर्च सबै मैले र मेरो परिवारले बेहोरेका थियौँ। त्यो पैसा केवल पैसा थिएन, त्यो मेरो पसिना, मेरो आमा बुबाको बलिदान र हाम्रो भविष्य थियो। पत्नीको शिक्षामा लगानी गर्नु आफ्नो कर्तव्य ठानेको थिएँ, तर त्यही विश्वासले आज मलाई पूर्ण रूपमा तोडिदिएको छ। अमेरिका पुगेपछि उनको व्यवहार पूर्ण रूपमा परिवर्तन भयो। उनले सबै ठाउँबाट आफ्नो वैवाहिक स्थिति लुकाउन थालिन्। फेसबुक, इन्स्टाग्राम र टिकटकबाट हाम्रो सँगै भएको सबै फोटो र भिडियोहरू हटाइन्, आफू अविवाहित देखाउन। बिस्तारै उनले सम्पर्क घटाउँदै लगिन् र अन्ततः पूर्ण रूपमा बन्द गरिन्। पछिल्ला 7 महिनादेखि उनले मेरो फोन उठाएकी छैनन्, सन्देशको जवाफ दिएकी छैनन् र पछिल्ला 4 महिनादेखि पूर्ण रूपमा सम्पर्कविहीन छिन्। यो मौनता केवल व्यवस्था होइन, यो मानसिक यातना हो। हरेक नउठेको फोनले मेरो मन चिरिन्छ र मेरो आमा बुबाको रात निद्राहीन बन्छ। पछि मैले थाहा पाएँ कि उनी अझै मेरो कानुनी पत्नी हुँदाहुँदै पनि मुस्लिम समुदायको सिकन्दर अहमद नामका एक पाकिस्तानी नागरिकसँग बसिरहेकी छिन्। करिब 7 महिनादेखि उनीहरूसँगै बस्दै आएका छन्। सीमित सम्पर्क हुँदा उनले मलाई भनेकी थिइन्, नेपालबाट के गर्न सक्छौ? म नेपाल फर्कन्न, भगवानले पनि मेरो भिसा रद्द गर्न सक्दैन। यी शब्दहरूले मेरो आत्मा नै चिराचिरा बनायो। यो केवल मलाई होइन, मेरो सम्पूर्ण परिवारलाई अपमान थियो। उनले भिडियो कल मार्फत आफ्नो नयाँ जीवन देखाएर मलाई होच्याइन्। नयाँ फोन, कपडा, गाडी, राम्रो खाना सबै अर्को पुरुषले दिएको भन्दै उनले मलाई स्पष्ट भनिन् कि अब उनलाई मेरो सहयोग चाहिँदैन, किनकि उनीसँग पैसा र सुविधा दिने अर्को पुरुष छ। यो व्यवहार केवल विश्वासघात होइन, मानसिक हिंसा हो। पछिल्लो 4 महिनादेखि म चिन्ता र डिप्रेसनबाट पीडित छु। मेरा आमा बुबा समाजको डर, लाज र पीडामा बाँचिरहेका छन्। F1 विद्यार्थी भिसामा हुँदा पनि उनले Texas King Restaurant and Meat, Irving, Texas 2025 जुलाई 15देखि अक्टोबर 20सम्म अवैध रूपमा काम गरिन्। हाल उनी अर्कै स्थानमा पनि लुकीछिपी काम गरिरहेकी छिन्। अवैध कामबाट कमाएको पैसा र सिकन्दर अहमदबाट प्राप्त गरी उनले नेपालमा नियमित रूपमा पैसा पठाइरहेकी छन्, जसमा एक हप्ता अगाडि मात्रै 4000 अमेरिकी डलर पठाइएको छ। यो पैसा इमान्दार श्रमबाट आएको होइन, यो धोका, सहवास र विश्वासघातको परिणाम हो। उनका बुबा नारायण दत्त पनेरूले यस सम्पूर्ण घटनामा मुख्य भूमिका खेलेका छन्। उनले छोरीलाई विवाह त्याग्न उक्साए, अर्का पुरुषसँगको सम्बन्धलाई समर्थन गरे र अमेरिकाबाट वारेसानामा पठाएर मेरो सहमति बिना जबरजस्ती सम्बन्ध विच्छेद गराउन प्रयास गरे। उनले मलाई दैनिक रूपमा मानसिक दबाब दिए, पैसा दिने प्रस्ताव राखेर छोरीलाई डिभोर्स they भने। यो बुबाको सल्लाह थिएन, यो स्वार्थ र लोभबाट प्रेरित अत्याचार थियो। बुबाको प्रभावमा परेर मेरी पत्नीले 4 वर्षको सम्बन्ध, विवाह र नैतिक जिम्मेवारी सजिलै त्यागिन्। नेपाली परिवारमा यस्तो मौनता चिच्याएर गरिने अपमानभन्दा पनि गहिरो घाउ हुन्छ। 4 वर्षको सम्बन्ध, विश्वास र परिवार के यति सजिलै पैसामा साट्न मिल्छ? आज म नेपाली समाज समक्ष खुलेर भन्छु, रश्मि पनेरू, उनका बुबा नारायण दत्त पनेरू र सिकन्दर अहमद, यी तिनैजनाले मेरो जीवन र मेरो परिवार पूर्ण रूपमा नष्ट गरेका छन्।
हाम्रो घरको वातावरण विखण्डित भएको छ। हाम्रो इज्जत माटोमा मिलेको छ। हाम्रो शान्ति हराएको छ। म यो कुरा बदला लिन होइन, सत्य बाहिर ल्याउन भन्दैछु। विवाह भिसा प्राप्त गर्ने साधन बन्नु हुँदैन। विश्वास कमजोरी ठानिनु हुँदैन। अभिभावकले मूल्य जोगाउनुपर्छ, जीवन नष्ट गर्न होइन। यो विश्वासघात हो, यो मानसिक हिंसा हो। यो त्यो कथा हो जहाँ विश्वासलाई भर्याङ बनाएर माथि चढिन्छ अनि पछि लात हानेर फालिन्छ।
योगेन्द्र भाट र रश्मि पनेरुको आआफ्नै दाबी। योगेन्द्र भन्छन्, श्रीमतीले अमेरिका पुगेपछि पाकिस्तानी केटासँग विवाह गरेर धोका दिइन्। रश्मि भन्छन्, मैले कसैसँग बिहे गरेको छैन, मेरो बदनाम गराउन योगेन्द्रले नयाँ चाल चले, योगेन्द्रको एक एक पैसा फिर्ता गर्छु।
सुरुमा चाहिँ हाम्रो सम्बन्ध प्रेम भनेको चाहिँ 4 वर्षको सम्बन्ध प्रेम हो। उसलाई मैले काठमाडौँमा 11-12 पढायो। त्यसपछि के अमेरिका पठाउँदाखेरि यदि के भन्छु भनेपछि उसको हरेक प्रोसेस सबै कुरा चाहिँ मैले गरिदिया हो।
दर्शकबिन, केही दिन अगाडि योगेन्द्र भाटले सामाजिक सञ्जाल टिकटकमा आफ्नी श्रीमती रश्मि पनेरुले अमेरिका गएको 6 महिनामै कन्ट्याक्टविहीन भएर पाकिस्तानी युवासँग बिहे गरेको र जाँदा लागेको खर्च समेत नबिहोरेको आरोप लगाउँदै टिकटकमा पीडादायी पोस्ट गरेका थिए। सो पोस्टको आधारमा कतिपय व्यक्तिहरूले धारणा बनाउँदै श्रीमती रश्मि पनेरुमाथि लाञ्छनायुक्त टीका टिप्पणी गरेपछि अन्तत श्रीमती रश्मि पनेरुले पनि आफ्नो मुख खोलेकी छन्। एकातर्फ श्रीमानले रश्मिले धोका दिएको आरोप लगाउँदै अमेरिका जाँदाको खर्च समेत नबिहोरेको र उतै पाकिस्तानी युवासँग बिहे गरेको आरोप लगाएका छन् भने अर्कोतर्फ श्रीमतीले योगेन्द्रले आफ्नो बदनाम गराउन कपोकल्पित योजनासहित भ्रम छरेको बताएकी छन्। दुवैजनाले यसरी सामाजिक सञ्जालमै आएर आपसी घर झगडा छताछुल्ल पार्दा सामाजिक सञ्जाल प्रयोगकर्ताहरू समेत दुई किताबमा विभाजित भएका छन्। कतिपय व्यक्तिहरूले युवाको समर्थन गरिरहेका छन् भने कतिपय व्यक्तिले युवतीको समर्थन गरिरहेका छन्। दुवैजनाको आपसी घर झगडा भए तापनि सामाजिक सञ्जालमा छताछुल्ल भएपछि यो विषय विवादमा तानिएको छ। झुक्क्याएर एमालेको चुनावी गीतमा अभिनय गराएपछि माफी माग्दै मोडल स्मारिका ढकालले भनिन्, मलाई माफ गरिदिनु होला, मलाई झुक्क्याएर एमालेको चुनावी गीतमा अभिनय गराए।
नमस्ते, म स्मारिका ढकाल। अनि मैले चाहिँ एकदम ठुलो गल्ती गरेँ अनि मलाई चाहिँ गाली गर्नुहुन्छ हजुरहरूले, मलाई थाहा छ।
दर्शकबिन, आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गर्दै विभिन्न राजनीतिक दलहरूले आआफ्ना चुनावी गीतहरू सार्वजनिक गरेका छन्। यस्तैमा नेकपा एमालेको एउटा चुनावी गीतमा चर्चित मोडल स्मारिका ढकालले समेत अभिनय गरेको भेटिएपछि स्मारिका ढकालले माफी मागेकी छन्। उनले भनेकी छन्, चिने जानेकै दाईहरूले राम्रो गीत छ आऊ अभिनय गर्न भनेर बोलाउनु भयो, म गएँ, तर मेकअप गरिसकेपछि थाहा भयो नेकपा एमालेको गीत रहेछ। मैले यो गीतमा अभिनय गर्दिन, मलाई गाह्रो हुन्छ भने, तर आफ्नै चिने जानेका दाईहरूले केही हुँदैन, सबैले गरिराखेका हुन्छन् भनेपछि अभिनय गरेँ, तर मलाई यति बेला पश्चाताप भएको छ। नेकपा एमालेको चुनावी गीतमा अभिनय गरेकोमा म माफी माग्न चाहन्छु भन्दै मोडल स्मारिका ढकालले माफी मागेकी छन्। यसरी सार्वजनिक रूपमै मोडलले माफी मागेपछि नेकपा एमालेलाई ठूलो धक्का लागेको छ। चुनावी अभियानलाई लक्षित गर्दै चर्चित मोडलहरूलाई समावेश गर्दै एमाले उक्त गीत बनाउँदा चर्चित मोडलले नै एमालेको गीतमा अभिनय गर्दा माफी मागेपछि एमाले थप दबावमा परेको छ। यसबारेमा तपाईँको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला।